बुद्धशान्ति गाउँपालिका झापाको सेवा क्षेत्रभित्रका नागरिकलाई निशुल्क रगत उपलब्धता नभएको भन्दै सम्प्रेषित भ्रामक समाचारप्रति गाउँपालिका अध्यक्ष मनोज प्रसाईले आपत्ति जनाउनु भएको छ। झापाको बुद्धशान्ति गाउँपालिकाले आफ्नो सेवा क्षेत्रभित्र बसोबास गर्ने नागरिकहरूलाई नेपाल रेडक्रस सोसाइटी मार्फत निशुल्क रगत उपलब्ध गराउँदै आएको छ।
रेडक्रस चाहिँ नेपाल रेडक्रस सोसाइटी शाखा बुधबारे र नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा सदैव बुद्ध शान्ति गाउँपालिकासँग सहकार्य गर्दै अघि बढिरहेको छ। र यो कन्टेन्ट जुन आयो अहिलेको कुरा, यो चाहिँ हामीले गत वर्ष पनि बुद्ध शान्ति गाउँपालिका र रेड क्रससँग समन्वय गरेर निःशुल्क ब्लड दिएको हौँ होइन। र त्यो चाहिँ हाम्रो असार मसान्तमा चाहिँ यो सकियो, म्याद सकिएपछि फेरि रगत रोकिएको थियो। त्यसपछि चाहिँ अध्यक्षज्यूले यस्तो यस्तो भयो, हामी त्यो दिन्छौँ, हाम्रो रातो खातामा चाहिँ हामी लेखिसकेका छौँ, त्यो हुन्छ चाहिँ हजुरहरूले अलिकति चाहिँ सहयोग समन्वय गरिदिनु पर्यो भनेर भनेपछि हामीले 3 महिनाको लागि चाहिँ मैले नै लोकराज सरसित गफ गरेर चाहिँ यो बुद्ध शान्तिको कुरा हुन्छ होइन, र हजुरले यो 3 महिनाको लागि चाहिँ यो रगत दिँदै गर्नुपर्छ, यो चाहिँ सम्झौता हुन्छ भनेर चाहिँ मैले भनेपछि उहाँ त्यहाँबाट चाहिँ त्यो समन्वय भएको छ। र रेट चाहिँ अहिले पछिल्लो समय चाहिँ यो 3 महिनामा 90 पिन्टभन्दा बढी रगत चाहिँ बुद्ध शान्ति गाउँपालिकाको चाहिँ बिरामीहरूले पाएको छन्, निःशुल्क रूपमा पाएको छन्, यो हामीसित रेकर्ड छ। र अहिलेको कन्टेन्ट्समा चाहिँ यो 3 महिनापछि चाहिँ हामीले सम्झौता गर्नको लागि गत 23 गते चाहिँ जेनजी आन्दोलन भएकै दिन चाहिँ सम्झौताको पत्र चाहिँ यहाँ आइसकेको छ। र त्यो आन्दोलनको क्रमले गर्दाखेरि त्यसपछि गाउँपालिका जलेको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो सम्झौता गर्न सकिरहेका थिएनौँ। त्यस कारणले गर्दाखेरि पनि यो समस्या आएको हुनसक्छ होइन। र यस बिचमा पनि समन्वय नभएका होइनन्। हाम्रो जिल्ला शाखा अध्यक्ष सभापतिज्यूले चाहिँ दारी ग्याङको ब्लड डोनेसनको क्रममा चाहिँ गोकुल भाइ र कार्यकारी अधिकृतसँगै यस्तो यस्तो सम्झौता गर्न बाँकी छ, हामी चाहिँ सम्झौता चाँडो गर्नु पर्यो है भनेर चाहिँ भन्नुभएको छ। यो कुरा उहाँले मलाई अघि पनि भन्दै हुनुहुन्थ्यो र त्यो चाहिँ अलिकति ढिलो भएको कारणले गर्दाखेरि यो हुन सकेको भएको हो। र यो रगत नपाइरहेको अवस्थामा मनोजजीले मलाई फोन गर्नुभयो। फोन गरेपछि मैले लोकराज सरलाई यो सम्झौता 5 दिनभित्रमा हुन्छ सर, अहिलेलाई रगत चाहिँ दिँदै गरौँ, यो हुन्छ सम्झौता भनेर चाहिँ भनेपछि हिजैबाट बुद्ध शान्ति गाउँपालिका 10वटा गाउँपालिकालाई रगत चाहिँ पैसा नदिएको कारणले गर्दा रोकिएको थियो र त्यो चाहिँ बुद्ध शान्ति गाउँपालिकालाई अब रगत चाहिँ सुचारू भइसकेको छ, निःशुल्क रगत सुचारू भइसकेको छ।
हरेक वर्ष वार्षिक नीति तथा कार्यक्रम मार्फत बजेट व्यवस्थापन गर्दै निशुल्क रगत उपलब्ध गराउने कार्यक्रमलाई निरन्तरता दिएको हो। तर बुद्धशान्ति साप्ताहिक नामक फेसबुक पेज मार्फत आम नागरिकलाई दिग्भ्रमित गर्ने गरी सम्प्रेषित भिडियो सामग्री मार्फत गाउँपालिका अध्यक्षलाई जोडेर बदनाम गराउने अभिप्रायका साथ समाचार आएको प्रति गाउँपालिका अध्यक्ष मनोज प्रसाईले गम्भीर आपत्ति जनाउनु भएको छ।
रोशनजीलाई ब्लडै चाहिएको थियो भने हामीले अध्यक्षज्यू के हो भने त्यो क्लिप पनि उहाँ साउन 17 गतेको क्लिप छ। हिजो त मलाई सोधेको त ती 2 मिनटमा म भनिहाल्थेँ होइन। रोशनलाई ब्लड चाहिएको भन्ने भने पिके सरकोबाट फोन आएछ, म त पिके सरसँगै टच भएँ, पिके सरलाई नै फोन गरेँ ब्लड पाइयो भन्ने। अब एकैचोटि बेलुका रोशनजीबाट यस्तो समाचार आएपछि अलिकति चाहिँ यो गाउँमा हाम्रा बुद्ध शान्तिका आमा बुवा दाजुभाइ दिदीबहिनीलाई चाहिँ एउटा भड्काउने, एउटा गाउँपालिका अध्यक्षले नगरेको यस्तो गरेको भन्ने कुरा, यस्तो भ्रामिक कुराहरू चाहिँ छर्नु हुँदैन मिडियाले भन्ने कुरा आग्रह गर्न चाहन्छु म। यो कुरा चाहिँ अब तपाईँहरू मिडिया अब जस्तै प्रेस क्लब छ बुद्ध शान्तिले होइन, प्रेस क्लबले पनि यो कुरालाई हेर्नु पर्यो, कुन कुरा सही कुरा हो, कुन कुरा सही होइन, कुन मिडिया मार्फतबाट कस्तो आउँछ भन्ने कुरा चाहिँ गर्नु पर्यो। अब म रेड क्रससँग पनि म कुरा राख्न चाहन्छु, ती एकै ठाउँ बारदली जोडिएको छ त कमसेकम गाउँपालिकाले बजेट छुट्याइदिए त्यसको समन्वय गर्ने कुरा त रेड क्रसको पनि जिम्मेवारी पर्छ होला नि त। जस्तै त्यहाँ प्रमुख सरहरूसँग जाने, कोसँग सम्झौता गर्ने, त्यसलाई पहल कदमी त के कारणले भएन, किन आउनु भएन? हामीले त एउटा पोलिसी बनाएर त बजेट त विनियोजन गरेका छौँ नि त, त्यो बजेट काटिएको छैन अहिले पनि, भोलि पनि काट्दैनौँ, गाउँपालिका लागेको छ त्यो विषयमा। यो कुनै पत्रकारहरूले दिएर गाउँपालिकालाई स्वास्थ्यमा दिने भनेको नि, यो गाउँपालिकाले हाम्रा दुःख पाएका हाम्रा पीडित जनताहरूलाई कसरी सुविधा दिने भन्ने हिसाबले एउटा प्लान हाम्रो कार्यपालिकाले गरेर गाउँसभामा लगेर पास गराएर ल्याएको बजेट हो। थोरै गाउँपालिकाको अध्यक्षले सिधै डाइरेक्ट लान सक्छ। तपाईँहरू सबै एउटा कारोबार गर्नु पर्यो, गाउँपालिकासँग कुनै काम गर्नु पर्यो, योजना लिएर गर्नु पर्यो, फरवार्ड गर्ने प्रक्रिया कति छ, त्यो सिधै गाउँपालिका अध्यक्षले पाउँछ त? के भनेको यस्तो हेर्नुहोस् त। अनि यसरी नै सामाजिक सञ्जाल एउटा चलाउन पाएँ, पत्रकारिता गर्न पाएँ भनेर अराजक अराजक कुराहरू फैलाउने हो भने त पत्रकारहरूमाथि पनि त एउटा प्रश्नवाचक चिन्ह आउँछ होला नि।
बुद्धशान्ति साप्ताहिकका सम्पादक रोशन भट्टराई र सहसम्पादक सरोज निरौलाले विगत केही वर्ष यता गाउँपालिकालाई बदनाम गराउने प्रकृतिका समाचार सामग्रीहरू सम्प्रेषण गर्दै आएका छन्। दुवैजनाले मिडियालाई हतियार बनाएर गाउँपालिका अध्यक्ष मनोज प्रसाई विरुद्ध अफवाह फैलाउन उद्धत रहेको अध्यक्ष प्रसाईको भनाइ छ।
जस्तो अलिकति मैले काटेँ, तपाईँलाई ब्लड नपाउँदै गर्दा जो बुद्ध शान्ति साप्ताहिकले नै ब्लड पाएन भन्ने खालको कुरा आएको छ होइन?
छैन, मलाई उहाँले फोन गर्नुभएको छैन,
उहाँले तपाईँलाई फोन गर्नुभयो कि भएन?
मलाई फोन गर्नुभएको छैन। मलाई पिके सरको मोबाइलबाट फोन आएको छ। मैले पिके सरकै फोन आएपछि त्यहाँ पाइयो भने जो हुनुहुन्छ त्यो रेड क्रसको ठाउँमा दिनु त म त्यहाँ कुरा गर्छु भनेर भनेको छु। उहाँले लगभग यति नै मिनट त भन्दैन, 1 मिनट अथवा 45 सेकेन्ड जति कसैलाई पनि नदिएपछि फोन कसैलाई पनि दिनु भएन, बिजी हुनुहुन्छ यहाँ भन्नुभयो। ल ठिक छ त्यसो भनेर त्यो फोन मैले काटेर तुरुन्त मैले जिल्लामा लोकराज ढकालसँग फोन गरेँ। लोकराज ढकालको फोन लाग्यो, उठेन, उहाँ कहाँ व्यस्त हुनुहुन्थ्यो के थियो। त्यहाँबाट मैले हरि सर जिल्लाको उहाँ पनि एउटा उको हो, उहाँ पनि हामीसँग गाउँपालिकामा समन्वय गरेर आउनुभएको छ, उहाँलाई फोन गरेँ। उहाँलाई फोन गरेपछि म तुरुन्त गरिहाल्छु भनेर उहाँले कुरा गर्नुभयो र उहाँले मलाई वाट्सएपमा पनि अथवा मेसेन्जरमा पठाउनु भयो, हामीले यो खुल्ला गरिसकेको छ त यो भइसक्यो भनेर भन्नु। त्यस पछाडि मैले फेरि त्यो सम्बन्धित ठाउँ उहाँलाई नै सरलाई नै फोन गरेँ। म त सरै बोलेको भन्ने भयो, अब के छ सरले भन्नुहुन्छ मिसयुज उहाँको मोबाइल कसरी भयो उहाँले भन्नुहुन्छ, मलाई थाहा छैन, उहाँबाटै लिन अनुरोध पनि गर्छु। त्यस पछाडि मैले पाउनुभयो भन्दा भयो भन्ने भयो, त्यो भयो भने त अब समस्या समाधान भएको, ब्लड चाहिएको थियो, हामीले ब्लड उपलब्ध गऱ्यौँ। लाग्यो होला 5 मिनट ढिलो भयो होला, त्यति हो, 5 देखि 7 मिनट ढिलो होला, अरू त समय गएन। अब काम गर्न लाग्छ नि, त्यहाँदेखि फर्म भर्नुपर्ने प्रक्रियाहरू हुन्छन् ब्लड लिँदै गर्दा, त्यहाँ पनि त्यसै बुद्ध शान्तिको आउने बित्तिकै भन्ने बित्तिकै ब्लड दिँदैन होला, त्यसमा पनि प्रक्रिया होला, कानुनी प्रक्रिया होला, त्यो पनि लिस्ट बुझाउनु पर्ला। त्यो रेड क्रसबाट दिँदै गर्दा पनि रेड क्रस जिल्लालाई भोलि बुझाउनु पर्ने रेकर्डहरू राख्नुपर्ने हुन्छ। त्यस्तो केही पनि तपाईँको प्रक्रियामा लगभग 5 देखि 7 मिनटभित्रमा ब्लड पाइसकेको अवस्था छ। मलाई बुद्ध शान्ति साप्ताहिक परिवारले कसैले पनि फोन गरेको छैन, मलाई फोन भनेको पिके सरको मोबाइलबाट आएको छ।
यसैगरी गत शुक्रबार पनि बुद्ध शान्तिमा रगतका लागि छुट्याएको 5 लाख कसले चुस्यो भन्ने शीर्षकमा भट्टराईले फेसबुक मार्फत अर्को समाचार सम्प्रेषण गरेका थिए। यस विषयमा हामीले अध्यक्षसँग जानकारी लिँदै बिर्तामोड पञ्चकन्यामा रहेको नेपाल रेडक्रस सोसाइटी बिर्तामोड उपशाखाको ब्लड ब्याङ्कबाट आधिकारिकता बुझेका छौँ। ब्लड ब्याङ्कका कर्मचारीका अनुसार बुद्ध शान्ति गाउँपालिकाका नागरिकहरूका लागि उपलब्ध गराउँदै आएको निशुल्क रगत उपलब्धताको कार्यक्रम निरन्तर रहेको बुझिएको छ।
नमस्ते, मेरो नाम चाहिँ सुमन चौहान। म चाहिँ नेपाल रेड क्रस सोसाइटी बिर्तामोड शाखामा ल्याबोरेटरी टेक्निसियनमा कार्यरत छु। हाम्रो चाहिँ यहाँ बुद्ध शान्ति गाउँपालिका चाहिँ बुद्ध शान्ति गाउँपालिकालाई चाहिँ हामीले अगाडिदेखि नै निःशुल्क रगत वितरण गर्दै आएको जानकारी गराउँछौँ र पछि पछिसम्म अब निःशुल्क नै वडाले सम्झौता गरिआएमा पछि पनि यही चलिआउने हामी जानकारी गराउँछौँ।
गाउँपालिकाले, वडा भन्दा पनि गाउँपालिकाले।
बुद्ध शान्ति गाउँपालिका।
रगत उपलब्धता जस्तो संवेदनशील विषयलाई मजाक बनाउँदै बुद्धशान्ति साप्ताहिकका सम्पादक र सहसम्पादक दुवैजनाले आम नागरिकमा भ्रम सिर्जना गर्नु विडम्बना भएको देखिन्छ। बुद्धशान्ति साप्ताहिक परिवारले नै रगत नपाएको भन्दै सम्प्रेषित समाचारमा भनेको जस्तो गरी कसैले पनि ब्लड ब्याङ्क मार्फत रगत रकम तिरेर लगेको रेकर्ड नभएको देखिन्छ। रगतको विषयलाई लिएर स्थानीय पदमप्रसाद खतिवड़ाको मोबाइल प्रयोग गरेर गाउँपालिका अध्यक्षलाई रगत नपाएको गुनासो गर्दै साप्ताहिकका सहसम्पादक सरोज निरौलाले अध्यक्ष मनोज प्रसाईलाई कल गरेर रगत आवश्यक रहेको बताएका थिए। तर फोन धनी पदमप्रसाद खतिवड़ा यस विषयमा अनभिज्ञ रहेको बुझिएको छ। यस सम्बन्धमा फोन धनी खतिवड़ाले समेत आफ्नो फोन मिसयुज भएको भन्दै आपत्ति जनाउनु भएको छ।
मेरो पदम प्रसाद खतिवडा, बुद्ध शान्ति 3 झापा। हिजो अब त्यो सरोज निरौला भन्ने साथीले चाहिँ फोन मारेर लानुभयो। फोन लाएर अब के के गर्नुभयो, कसो गर्नुभयो मैले केही थाहा पाइनँ। अब त्यो गर्दाखेरि भरे अब ब्लड माग्नलाई चाहिँ अब लगेको भन्ने कुरो भरे अब त्यहाँबाट बुझ्यो। त्यो हुँदाखेरि अब ब्लड पनि नमागेको कुरो बुझेपछि अब यो मिसयुज भएकोमा चाहिँ मेरो घोर आपत्ति छ। मेरो मोबाइल मिसयुज भएकोमा चाहिँ मेरो अब घोर आपत्ति छ।
बुद्धशान्ति गाउँपालिकाले विगत वर्षहरूदेखि नै निशुल्क रगत उपलब्ध गराउँदै आएको छ र यो हाल पनि कायमै रहेको गाउँपालिका र रेड क्रस सोसाइटीले जनाएका छन्। भ्रामक समाचारप्रति सचेत रहन गाउँपालिकावासी आम नागरिकलाई अनुरोध गर्दै गाउँपालिकाले रगतको सहज उपलब्धता रहेकै सन्दर्भमा कोही कहीँ पनि नागरिकले खरिद गर्नुपर्ने अवस्था नरहेको र असहज परिस्थिति भएमा तत्काल जनप्रतिनिधि मार्फत गाउँपालिकामा जानकारी गराउन आम नागरिकहरूलाई आह्वान समेत गरेको छ।